सो हेलो नमस्ते, welcome back to my
channel Ganesh vlog.
channel.
आज हामी चाहिँ जान लागेका छौँ कता अरे केटा हो?
घलेगाउँ घलेगाउँ घलेगाउँ
हामी घलेगाउँ।
घलेगाउँ। अनि हाम्रो सन्तोष तामाङ ब्लग्स
हो घलेगाउँ।
म त काठमाडौँ।
रहेको छ, एकदम फेमस होइन। काठमाडौँबाट चाहिँ हिजो आएका थियो अनि आज चाहिँ लगभग हामी बिहान जाने प्लान थियो, तर प्लान त्यस्तै भयो होइन।
प्लान त्यस्तै भयो, तर अब झन् घामले टल्किन्छ नि त, ठ्याक्क रिफ्लेक्ट हुन्छ।
त्यस्तै अब घामले एकदम दामी देखिन्छ। अब हामी चाहिँ बाटोमा देखाउने छौँ।
ए मेरो युट्युब च्यानल
अनि हाम्रो सुभाष देवकोटा भ्लग्स पनि छ, सब्सक्राइब गरिदिनु होला।
गुरु हो गुरु,
एकदम गुरु, उहाँ चाहिँ एकदम गुरु होइन, एकदम चेला र गुरुको आज एकदम घमासान हुनेछ होइन।
मैले ट्रायल निकालेको लाइसेन्स पास। मैले 7 दिनमा ट्रायल पास गरेको कारको है, यसले सिकाइदिएको अनि बवाल सिकाउँछ। अनि अब चाहिँ हामी घलेगाउँतिर लागौँ होला।
ल
घलेगाउँ जान्छौँ। अनि यता सुन त, हाम्रो गणेश भ्लगलाई चाहिँ के भनिदियो त ल, दामी हो।
सो गणेश भ्लगलाई चाहिँ एकदम माया गरौँ अनि त्यसपछि सपोर्ट गरौँ। नेपालीहरूले माया गर्छन् अनि हाल्दैछ, जे होस् राम्रो राम्रो कन्टेन्टहरू हाल्ने रहेछ होइन। अब घुमेको ट्राभल गरेको होइन, अझै जाओस्।
योभन्दा राम्रो अझै हुँदै जाओस् होइन। अनि
अनि म पनि अब यहाँ सेयरहरू गरौँला होइन, अहिले मेरोमा पनि भइहाल्छ होइन।
एकदम एकदम ल ओके।
सो एकदम बेस्ट विसेस ल।
अब हामी बिच बाटोतिर चाहिँ के कस्तो राम्रो सिनारी आउँछ होइन। ल ओके, let's go. बसेको नानी धेरै नबनाएको यस्तो नदेखे।
ओहो, लालीगुराँस रहेछ नि त यहाँ।
ल हामी चाहिँ अब यो घलेगाउँ जाने बाटोको आडैमा छेउपट्टि रहेको छ है। यहाँबाट चाहिँ अब यो तल चाहिँ नजानु होला, सतर्क रहनु होला, पहिरो एकदम ठुलो छ। अनि यो बेसी सहर तल देख्नुहुन्छ, यो पुरै बाटो देख्नु भएको छ नि, यस्तो राम्रो छ कि यो पुरै चाहिँ अब यताबाट बाख्री जत गइन्छ भने यो पुरै चाहिँ बेसी सहर हो। सुभाष के छ?
त्यहाँ त भिड छ।
कहाँ अहिले झन्
कहाँ कहाँ जाने भने तिमी? टिप दिने? प्लिज कसम टिप दिने हो।
मलाई यहाँ उसले गणेशले मलाई हेल्प गर्छ, खै ल्याउ ल।
ल ल ल म हेल्प गरिदिन्छु नि त।
म त्यो भ्लग म दुवै
ल ल हो ल
एउटा मेरो ल्याउ न, त्यो उल्टो नगर न, लामो जस्तो भिडियोमा त झन् त्यो एउटा राम्रो बन्दैन भने। ल
म हेल्प गरिदिन्छु ल।
ल thank you so much. ल विशाल यहाँबाट गर त। हाम्रो साथी गणेश साथी चाहिँ, गणेश साथीको भ्लग यहाँबाट भइरहेछ है, गणेश भ्लग। अनि वाउ यार, यो ठुलो चाहिँ एउटा चाहिँ यार, thank you so
धेरै भएन, त्यो भएन।
हो
much.
A
First time यसरी लालीको
आयो ए ओए
धेरै नटिपौँ है, ठिक छ।
लालीगुराँस त धेरै नटी भयो केटा।
यो झोलामा हाल भाउजूको लागि,
खै साथी फालो त।
यो मलाई ल प्लिज ल ल ल राख यो राख ल।
ल ओके साथी।
ए केटा, हाम्रो लालीगुराँस
ओए सबले कुन्टा भयो नि
ल भयो, धेरै नटिपौँ। ल
खायो नि, खानु पर्छ।
1 2 3, त्यो अहिले
के?
अहिले त एउटाले त खानु बाँदर हो हामी त होइन,
फेरि त्यो मेरो हो। ए झन् नगर न, एक ठाउँमा राख भनेको।
लास्ट खानु पाइन्छ,
खै मलाई खतरा है। ल
लाली गुराँस त टिप्न हुन्न तर हामीले
एउटा एउटा टिप्यौँ अब, किन मनै मानेन क्या, तर धेरै त्यस्तो नगरौँ। तर फल्न फुल्न चाहिँ अलिक टाइम धेरै लाग्ने रहेछ होइन, त्यही भएर एउटा एउटा चाहिँ यसो अब हुन्छ नि। तर यसको लागि I'm so sorry, we are so sorry है।
टिप्नु नहुने हो।
अब यो चाहिँ यो दुइटा मेरो लागि ल, त्यसले होला फेरि।
गल्ती गरेर सरी हुन्छ, खान पाइन्छ, मिठो हुन्छ है लालीगुराँस केटाहरूले खान। मुद्दा हाल्छु म, मुद्दा।
मुदा
ल thank you so much Ganeshji.
ल ल ल ठिक छ ठिक छ। कस्तो लागिरह त नि घलेगाउँको यात्रामा कस्तो भइरह?
ए बाबा अब लम्बु एकदम यात्रा अब आइसक्यो नि घलेगाउँ अब
आयो होइन घरमा।
छैन, अझै बाँकी नै छ, अझै छ, अझै आधी अलि आइपुग्यो छैन।
कति छ? तिमी आइसक्यो पहिला?
ल गाइस अब हामी पिच आइसकेको छ, पिचमा एकदम रमाइलो छ केटा। ल ल ल केटा राम्रो छ है। ल हामी चाहिँ अब यो बागलुङ पानी आइसकेका छौँ।
आइसक्यो।
ओ गाइजहरू ल हेलो हेलो। ल त हामी हेर्नु केटाहरू छन् पछाडि।
ल ए बब्बाल सिनहरू देखेछ, पिच पनि भइसकेछ है गाइस। यतातिर त हेर्नुहोस्, अब हाम्रो गाउँठाउँमा चाहिँ पिच भएको छैन, तिनीहरूलाई त सतर्क है, पिच गर्नु पर्यो पिच, खतरा खतरा है त। मेरो बाइक त होइन कुद्दै कुद्दैन है माथि, अच्छा छ ठिक छ। ल बागलुङ पानीको हो यो अङ्कल, यो बागलुङ पानी हो नि है? हो त नि, ल ठिक छ। बाइक धकल धकल केटा धकल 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 न,
धक्कल धक्कल
धकल। केटाहरू आल पुगिसकेछन् उता है, तार हानिसकेछन्, तर सही छ घरहरू है। सही छ हाम्रो।
बबाल बबाल बबाल।
अन्नपूर्ण हो नि अहिलेको। यस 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 यस। अब हिमाल होइन घलेगाउँ आइसक्यो, आयो आयो। यो चाहिँ अब होइन हाम्रो बागलुङ पानीभन्दा थोरै अगाडि हो। हिँड्न हिँड। अब घलेगाउँ आउन चाहिँ हाम्रो धेरै टाइम लाग्दैन, खतरा हो है।
बाटोमा है साथीभाइहरूसँग टक्क
सही रमाइलो भइरहेको छ। घरहरू चाहिँ बब्बा लाग्यो मलाई यतातिरको है, हेर्नु सही छ नि है। हल्का हल्का डिस्टर्ब हो क्या है, त्यही भएर हो, नत्र सही छ यो। है 10 सेकेन्ड है, नहल्लैकन सही हो। 10 सेकेन्डमा चाहिँ अब हाम्रो त्यो सिनहरू देखाइदिनु उता। यो त 25 सेकेन्डको बनाउनु त, यहाँ माथि देखाइदिएँ होइन।
ल ल ल
ल जाम,
झरेर बनाउनु हुन्छ हौ।
झरी
ल जाम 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 ल केटा। आयो आयो, यतापट्टि जाम अब। ल गाइस, हामी चाहिँ आइपुग्यौँ। ल भन्नु
ओ हिँड न भाइ, झोला चाहिँ बोक, झोला चाहिँ ल्याउ न।
ल हामी चाहिँ फाइनल्ली घलेगाउँमा आइसक्यौँ केटाहरूलाई लिएर होइन। केटाहरू यता यता जाउँ के,
त्यहाँ झोला ल्याऊ अनि त्यहाँ मेरो मोबाइल छ उसमा।
यता जाऊँ के, यताबाट उ त्यहाँ माथि जाउँ नि, अनि यताबाट बाटो छैन। ल
लुगा के होस् त्यो लुगा त्यही होस्, त्यहाँ उसो ल्याउ न। मोबाइल छ
हजुर हजुर
फर्स्ट टाइम है, फर्स्ट टाइम
ब्यागमा मोबाइल छ क्या मेरो।
हजुर
घर टुर हान्ने हो कि साथी।
ड्रेस चाहिँ कहाँ लाउने हो?
कुर्छ ल सादै बनाइदिनु न।
ड्रेस लाउनु पाउँदैन।
अँ ल ल ल ल
साथीको त कस्तो बवाल आउँछ यार क्यामेरामा।
ल केटा हो, कस्तो लागिरहेछ घलेगाउँको?
एकदम रमाइलोमा
अझ रमाइलो त यहाँ तलबाट होइन क्या, अझ माथिबाट खत्रै के।
फर्स्ट टाइम आएको।
फर्स्ट टाइम देखेँ मैले तिमीलाई, के के भन्छ नि अरे।
अनि महादेव लमजुङ बसेर पनि फर्स्ट टाइम आइछ नि घलेगाउँ एकदम।
के के भन्छ नि
लमजुङ बसेर फर्स्ट टाइम घलेगाउँमा नि म मारे पनि फर्स्ट टाइम।
हामी चाहिँ पुरै त काठमाडौँ बस्यो यार।
केटाहरू त अब काठमाडौँ, सिन्धुली, धादिङ, काभ्रेबाट आउने केटाहरू त अब अस्ति
बाटो तर 5 किलोमिटर त नराम्रो रहेछ, त्यो उकालो चढ्नु पर्ने।
त्यसले खान्छ नि त्यो।
अँ त्यस्तो हो कि उकालो चढेपछि चाहिँ बाटो चाहिँ त्यही हो, तर राम्रो छ कि बाटो चाहिँ।
अँ दामी रहेछ त्यो उकालो मात्रै गाह्रो रहेछ क्या।
अँ
फेरि आफ्नो ब्रेक बिना आइरहेछ फेरि
के हो होइन,
हो, ब्रेक बिना कहाँबाट अरे?
धादिङबाट।
धादिङबाट। ए ल गाइज, अब यहाँ चाहिँ यस्तो ठाउँहरू रहेको छ कि बाटो यस्तो यवान छ कि बाटोको त कुरै नगर्नु।
बाटो त दामी छ यार।
अब बसहरू पनि आउन, रिजर्भ बसहरू आउँछ है, बोलेरोहरू देखुन् सब। भिजिट पिस हिल पनि छ केटा हो, एक दिन जानुपर्छ।
मेरो एउटा सर्ट भिडियो बनाउनु यार यसरी हिमाल बिहानै ट्याक्क हुन्छ नि त।
ओके दाइ, यस्तो हो कि हिमाल देख्नलाई त बिहानै आउनुपर्छ कि, बिहानै नआएर हो कि केटाहरू।
यहाँ बिहान जाने भनेको थियो नि 5 बजे,
अनि ट्याक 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 यो अँ त्यो पनि भयो।
हिजो फेरि ढिलो आइयो नि त साथी, 12-1 बजे त सुत्यो होला।
हत भुजुङ त सिधै अगाडि
भुटु त खतरा खाएको छ। कति लाग्छ एउटा भुटु?
500मा पुगिन्छ केटा। कति लाग्छ भने त 500मा।
डेन्जर छ त यार भर्याङ पनि चढौँ,
खतरा त चढ्न पऱ्यो नि अब।
कस्तो डेन्जर बनायो यार भर्याङ पनि।
हो अब हेर्नुहोस् घलेगाउँको राम्रो भनेको अब यो टिनहरू यस्तो रातो छ होइन, पहेँलो रातो
ग्राउन्ड कहाँ हो ग्राउन्ड?
त्यही अगाडि हो
फोटो लिनु
केटा। सास बढ्यो होइन है, हल्का हल्का लेक लाग्ने सम्भावना हुन्छ।
पाँचबाट। ओ सन्तोष साथी अलिक बिस्तारै हिँड है, तिमीलाई गाह्रो हुन्छ नि, लेक लाग्छ नि यहाँ त फेरि।
हिमालको अनि यस्तो चढान त
बाबु तिमी पनि, तिमीलाई पनि बिस्तारै हिँड, तिमी लमजुङी हिँडेर होइन न हेपाहरूलाई।
हजुर किन हो?
माथिबाट बबाल आउँछ के
मलाई अलिक सास फेर्न गाह्रो भयो।
हो? यहाँ साथीले गाह्रो भयो अरे यार। आऊ बिस्तारै आऊ के, आऊ।
न चुरोट खान्छन् न चुरोट खान्छ न के गर्छन्, रोगी नि रोगी नै भयो।
ओ यो कुरा त सही मिलेन चसान।
त्यहाँको विशेष त यहाँ केटाहरूलाई
जाम
हजुर
भएको
साथीलाई गाह्रो भयो। साथी के छ,
पानी पनि पानी खानु पर्यो। तातो पानी
बिस्तारै जानुपर्छ क्या।
कता यता कति धेरै टाढो हो।
ऊ त्यही हो क्या, त्यही हो टावर।
यही हो रे।
अँ बिस्तारै क्या। रियाटोला वा अलि हाइटमा आएपछि चाहिँ हल्का हुन्छ क्या, त्यो तल बसेको भएर क्या त्यो चाहिँ हुन्छ।
पानी ल्याएन,
तल विशाल र म तल पानी खाँदै गर्छु ल, तातो पानी।
आउन आऊ,
होइन उन्ने भयो क्या पहेँलो।
गाह्रै भयो,
पानी केही छैन।
छैन नि
बिस्तारै बिस्तारै।
तल बस्छु
अँ
अब जाने
होइन तिमीले अहिले आउनु, म पानी खाँदै
अनि साथी त जानु पऱ्यो नि त एकजना
आउन एकजना विशाल फर्किहाल्छु।
हुन्छ ल। ए साथी माथि नगएपछि त हामीले जान मन लाग्दैन त फेरि यार।
उता नफर्क साथी, एकछिन यतै बस न।
ठिक छ, यस्तो गर के, झर्न हुन्न के,
त्यो हो कि यहाँबाट झर्ने हो कि यहाँबाट तल झरिन्छ त त्यहाँबाट झरिहालिन्छ त। अनि
त्यहाँबाट उता झर्ने बाटो पनि छ,
झरेर आउनु क्या त्यहाँबाट,
माथि जाने होइन कि उतै यो टावर, केही फरक हुन्न कि त्यसले केही उसै पार्दैन।
अलिक बिस्तारै हिँड न,
हल्का दौडिनु हुन्न, दौडिनु हुन्न क्या, बिस्तारै हिँड्नुपर्छ।
ए त्यो अघि
ए यहाँ त पनि बिस्तारै हिँड्न,
साथी त गाह्रो भएको हुन्छ
हल्का के, हल्का कस्तो हुन्छ नि एउटा
लेक लाग्छ नि।
म झर्छु क्या तल आउनु।
यता यताबाट हिँड न, अलिक राम्रो छ, अलिक बिस्तारै आरामले नाति गरेर। साथीलाई गाडी सिकाएको तर पनि
कहाँबाट झर्ने भन
घरीबाट त्यहाँबाट हो साथी, नातिकन हिँड त केही हुँदैन।
होइन, केही हुन्न, खासै केही पनि हुन्न, त्यो आतिन हुन्न के।
साथीलाई अलिकति गाह्रो भएको छ होइन, ठिक छ।
झन् कहाँ यार पिसिल त कत्रो हाइटमा छ त यो हुन्न नि।
पिसिलले हिमाल त देखियो यार माटो नि।
अनि तर के देखिस् त, तलको हिउँ मात्रै देखिस्, माथिको टाउको देखिनस्।
जस म तल पुर्याइदिएको क्या। यतैबाट जाने कति टाढा हो?
तिमीलाई गाह्रै छ भने त हामी कर गर्दैनौँ होइन, तिमी आफ्नो उस गर।
यहीँबाट यहीँबाट हो कि यहीँ बस,
यहाँबाट झर्नु मिल्छ? आऊ विशाल
यहाँबाट नि उता तल झरिन्छ, यताबाट नि
यहाँबाट
यहाँबाट झर्नु,
गइन्छ, झरिन्न।
यहाँबाट छ।
कहाँबाट झर्ने? बस नि
यहाँबाट।
यहाँबाट छैन, एकछिन बसौँ त यहाँ, ल बसौँ एकछिन, बसौँ न त्यो एकछिन बस।
त एकछिन साथी, एकछिन।
कहाँ गएर दुईजना है बसिरहेको।
तल जानु नि पछाडि।
अलिकति रे।
को वहाँबाट हुन्छ, हामी दौडिन्छौँ भनेपछि हामी तुरुन्तै। हाम्रो सन्तोष साथीले चाहिँ आउने बित्तिकै चाहिँ हल्का प्रब्लम देखायो। त्यो सन्तोष साथी चाहिँ फोटोसोटो खिचेर चाहिँ तल गएर बसिरहेका छन् तातो पानी खाएर। सुभाष
घरगाउँतिर भन्छ भने ए घरगाउँ रे उहाँ
मनाङ यताउता भुजुङ गयो भने त सुजुङ हुन्छ मान्छे, कसम सुजुङ।
हुन्छ नि त।
कस्तो लाग्यो बबाल होइन? बबाल हो। हेलो गाइजहरू, ओइ सुभाष यहाँ बस्यो भए त्यस्तरी माला लाउन पाइन्थ्यो
बेलुका बस्यो भने त
कि माला सपट्टि माग्ने हो त?
एकछिनलाई होइन
एकछिनलाई होइन के, दुई छिनलाई। ल
दिइहाल्छु रे।
अबि खट्टु।
काठमाडौँ गएर भेटौँला है।
ल ल ल हामी जानुपर्छ है। यहाँ नि एउटा फोटो हान्नुपर्छ क्या यहाँ माथि घले गाउँमा पर्यटन।
है एउटा
ल
ल गणेश हान्दै त विशाल भाइ गएर एउटा हान्दै
के फोटो हानिदिने? ल हामी चाहिँ फोटो सोटो हान्नमा चाहिँ अब हुन्छ होइन।
उसलाई त गाडी
साथी कस्तो छ अहिले तिमीलाई?
अलि ठिक छ यार।
ठिक छ?
त्यो एक्कासी म कुदेको होइन,
एक्कासी कुद्यो अनि त्यो हाई अल्टिट्युडमा पुग्यो क्या, त्यही भएर हो क्या।
म धन्य त्यहाँ ढलेको धन्य
ठिक छ ठिक छ,
झन्
यहाँ बस्नु,
हुन्छ नि त मान्छेहरूलाई।
पुरै उ भएर क्या, लारक्लो भएर
ल ल यस्तो भयो क्या, बिहानदेखि केही पनि खाएको छैन अनि त्यही भएर नि हो क्या साथी।
यहाँ बस्नु, बाहिर जान्न छ।
घरै
चादर छैन त तिम्रो,
खाली अन्त म यो
हेर त खै त अनि ऊ खै त।
अब फर्किने हामी
त्यहाँबाट सब दिएको छ तपाईँले के गरेर सबै 24।
हो।
अँ सही
भाले फेरि भाइरल हानिदिन्छ यार।
ल हामी त अब एकछिनमा निस्किन्छ
क्या जाने हो कि बस्ने हो?
अब एकछिन खै
कहाँ गइहाल्ने, कस्तो कुरा तपाईँ त आएको छ।
यो टी सर्ट
उताल्दै त्यहाँबाट जाउँ न,
तिम्रो दाइलाई गाह्रो भइरहेको नि।
तिम्रो दाजुलाई हेर न।
अनि
बस्नुहुन्छ नि।
यहाँ सुभाष
के हतार हो त?
एउटा तिमीलाई दिने भिडियो 5वटा छ। अब कतिवटा भिडियो कहाँ पाउने अब? एउटा उसलाई, एउटा विशाललाई।
कहाँ विशाललाई त
ए
मलाई चाहिँ किन दिनु भयो?
मार्छ नि,
मलाई पनि दिने रे।
मार्छन् होइन
ओ आइफोन खोइ दाइ, आइफोन दाइ फोटो खिच्नु।
फोटो।
खै चादर,
फेरि च्यालेन्ज बनाइदिउँ न भने
उल्टो दिन्छु।
चादर खै त।
घले गाउँमा साथी।
जे पनि अहिले ऊ त्यहाँ छैन, चार्ज छैन जति पनि फोटो एउटा फोटो खिची भएन दुवैमा।
चार्जै होइन, चार्जै भयो कि एउटा हो क्या फोटो, श्री खुलित हो क्या।
हाम्रो कति भयो? सो गाइस हामी चाहिँ अब केडिएस कल्याण ड्राइभिङ स्कुलबाट चाहिँ हामी घले गाउँसम्मको यात्रामा आइसकेको। हाम्रो चाहिँ यहाँ आज एउटा टी सर्ट वितरण कार्यक्रम छ। अनि पिएम ड्रिम होटलमा चाहिँ हामीले जस्ट खाजासाजा पनि खायौँ। अनि एउटा यहाँ उहाँलाई चाहिँ यो केडिएसको तर्फबाट एउटा सानो टी सर्ट, अनि त्यसपछि तपाईँको लाइसेन्सहरू त निस्क्यो नि दुवैको, कार बाइक सबै।
अब यहाँबाट काठमाडौँ आए बेला
बाइकको मात्रै छ, कारको छ भने गुरुङ यहाँ हो। 7 दिन मैले ट्रायल पास गरेको है। यो केडिएसको तर्फबाट तपाईँले गिफ्ट ह्याम्पर है त।
ल केडिएस होइन विशाल भाइ आउनु बसौँ न,
ल यो कल्याण ड्राइभिङ स्कुल एकान्त कुना नजिकै छ। मैले
एकान्त कुनामा हो आउनु। अनि हाम्रो जे होस्
पनि 7 दिनमा हिजो भर्खर लाइसेन्स झिकेको कारको होइन। सो तपाईँलाई पऱ्यो भने आउनु होला। So thank you so much. अनि यहाँबाट यो यहाँ हाम्रो एउटा ड्राइभिङ स्कुल छ, यतै बस्नुहुन्छ ल भयो।
केडिएस हो,
सो अब अर्को टी सर्टको लागि चाहिँ यहाँ हामीसँग हुनुहुन्छ बहिनी। अनि त्यसपछि बहिनी यहीँ बस्नुहुन्छ नि? के गुरुङ हो कि घले के हो? घले गुरुङ एउटै हो, घले भनेर चाहिँ गुरुङ एउटै हो। सो अब धेरै टाइम बस्नु नपाए पनि यहाँ चाहिँ बहिनीलाई हाम्रो कल्याण ड्राइभिङ स्कुलकोबाट चाहिँ एउटा सानो टी सर्ट चाहिँ अब गिफ्ट गरौँ। अनि प्लस हाम्रो न्यु इयर अफर जम्मा 13,000मा चाहिँ कारको लाइसेन्स चाहिँ अन्टिल हातमा लाइसेन्स नभएसम्म चाहिँ ट्रायल क्लासेसहरू चलिरहेको छ, फ्री कोर्सेसहरू। अनि त्यसपछि बहिनीलाई यो केडिएसको तर्फबाट सानो गिफ्ट है। इफ काठमाडौँ आएर बाइकको कारको लाइसेन्स झिक्नु पऱ्यो भने चाहिँ हामीलाई सम्झिनु होला केडिएस है।
त्यो केडिएस देखाइदिनु दोकानमा
So thank you so much. अनि जति पनि यहाँ आउनुहुन्छ तपाईँहरू घले गाउँमा, त्यसपछि यो ड्रिम होटलमा पनि यसो भिजिट गर्नु होला। अनि हाम्रो त्यहाँ भाइले मजाले देखाइरहेको छ। अनि यो तपाईँलाई यसो हुन त यहाँ अलिक जाडो जाडो नै हुन्छ होइन, त्यही पनि ल यता यता केडिएस भनेको कल्याण
साइकल उता जान्छ
अनि बाइक चलाउनु
ड्राइभिङ स्कुल है। ल यता लोकेसन एकान्त कुना नजिकै छ।
एकान्त एकान्त
हजुर अनि सो अहिले चाहिँ न्यु इयर अफरमा चाहिँ जम्मा 13,000मा चाहिँ कारको लाइसेन्स तपाईँले नपाएसम्म चाहिँ क्लासेसहरू दिइरहन्छ हामीले चाहिँ है,
ललितपुर, ललितपुर हो।
बाइक
तिनचोटि।
5मा 3 चोटि रे है।
ल
फेरि एकचोटि गरिदेऊ त।
यो त खै अब इजी छ। अब यो गरे बापत चाहिँ फ्रीमा कार सिक्ने हो कि स्कुटी सिक्ने हो कि अब बाइक सिक्ने हो?
5 चोटिमा 3 चोटि।
यता आउनु ल, सो यता आउनु, यता आउनु, यता आउनु।
ल
ल भयो।
ल हाम्रो चाहिँ अब गेम सुरु भइरहेको छ यहाँ।
सो गाइस, अब हामी फ्लिप the बोतल च्यालेन्ज खेल्दैछौँ केटिएसबाट चाहिँ। इफ उहाँले चाहिँ 5मा 3 चोटि फ्लिप गर्नुभयो भने चाहिँ कार, स्कुटर र बाइकको चाहिँ फ्रीमा तपाईँलाई जे मन लाग्छ भने चाहिँ पाउनुभयो होइन।
के छ गुरु?
त्यसपछि 5मा 3 चोटि फ्लिप गर्नु सक्नुहुन्छ है।
मैले है फेरि
त्यसपछि तपाईँले चाहिँ नजिकै छ, त्यहाँ
कल्याण ड्राइभिङ स्कुलमा
केडिएस
गएर अब चाहियो भने
केडिएस मा चाहिँ गुरु, केडिएसको गुरु।
बेस्ट विशेष ल राम्रोसँग गर्नु होला, तपाईँले गर्ने हो 5मा 3 ल।
पानी चाहिँ अलिक आधा राख्नुपर्छ, नत्र हुँदैन, त्यत्तिकै पल्टिहाल्छ नि।
पल्टिँदैन।
के सिक्ने?
वानमा वान है।
टु ल ल ल ल परेन। खतरा यार। ल ल
यो कार हो, तिनचोटिमा कार हो।
जे होइन जे छाने नै हुन्छ।
अझ
स्कुटर पनि हुन्छ, स्कुटर 5मा 5 भयो भने स्कुटर पनि हो।
ल स्कुटर पनि रे।
5 ल ल खतरा यार। ल ल दिदी ल बधाई।
तपाईँको यो यस्तो फ्लिप गर्ने चाहिँ तपाईँको फुल टाइम जब हो कि क्या हो?
5मा 5।
ल बधाई छ। अब है तपाईँ अब के चुज गर्नुहुन्छ, कार, स्कुटर र बाइक? तिनवटा। होइन, तिनवटामा एउटा मात्रै।
एउटा एउटा एउटा
ल उहाँले चाहिँ होइन, अब हामीले टिकट चाहिँ ल्याएनौँ, त्यही पनि यो भिडियो भइहाल्छ होइन। अनि त्यसपछि हामी अब अहिले के गर्छौँ भने कसरी नम्बर्सहरू हुन्छ त्यहाँको होइन, तपाईँ आउनु भएपछि चाहिँ हुन्छ होइन।
गुरु यहीँ छ नि प्रुफ।
सो उहाँले चाहिँ कारको क्लासेस चुज गर्नुभएको छ। मेनी मेनी कङ्ग्रेचुलेसन। एउटा कारको लाइसेन्स झिक्न 30 देखि 40-50 हजारसम्म लाग्छ, तपाईँले फ्रीमा। ल बधाई छ, खै त ताली होइन।
ल ल ल ल
त्यो बहिनीलाई नि ट्राई गर्न दियो न। अब यो
साथीलाई गुरुङ डेस्क नदेखेर हो कि अहिले टाउको दुखेको पेट दुखेको अनि चट्ट अनि कसो
के हो कि अब त
ल्याएर बाइकले के हो
मेरो साथी भर्सेस मी
मेरो त साथी
अब त तिमी चलाउने हो बाइक, म त चलाउँदिनँ साथी।
सन्तो खतरै देखियो तिमी पनि यार है। सुहा के यही लाएर बाइक चलाइदिने आज। ल ओ
कास्टी दिन हान्नु यो म त। अँ
घले हान्नु, घले घले आज
चेन्ज घले
गुरुङ कि घले के भन्छ?
विशाल घले है, विशाल घले होइन थाहा
आज घले महादेव अनि लाउने हो नि त यार ड्रेस
म सुहाउँदैन यार, सुहाउँदैन।
सुहाउँछ नि।
लाए पो सुहाउँछ, नलाएपछि सुहाउँछ नि होइन।
एकचोटि।
सो गाइज हाम्रो अब होइन काम कुरो सबै गरेर चाहिँ अब हामी जान लागिसकेका छौँ। फोटोसोटो सबै सुट गरिसक्यौँ। अनि हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ घले गाउँको होइन, कस्तो दामी छ यो घले गाउँ। यहाँ चाहिँ घलेहरूको चाहिँ धेरै चाहिँ बस्ती रहेको छ होइन। घले जातिहरूको चाहिँ जात जातिहरूका मान्छेहरू बसोबास गर्नुहुन्छ। अनि उतापट्टि देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ ग्राउन्ड हो। त्यो चाहिँ अब लगभग हाम्रो यो Ghale Gaun village smart village Ghale Gaun gold cup हुन्छ, त्यहाँ पनि फुटबल हुन्छ। अनि यो टावर भयो भने हाम्रो केटाहरू चाहिँ यतै पुरै गरिरहेका छन् होइन। ल अब हामी चाहिँ कुद्नुपर्छ। ल ल है त, ल है त, bye bye Ghale, bye bye Ghale गाउँ, बेसरतिर गएर होइन।
सो गाइस, अनि आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्छु।
ल
अनि त्यसपछि।
खतरै हुनेछ, खतरै होइन। तिम्रो नम्बर चाहिँ मलाई यसो सुभाषसित उस गरेर मलाई मेसेज गरेन है।
म अहिले
नभए फोन खै त तिम्रो?
मेरो फोन छ त अहिले।
ल तिमीले चार्ज गरे होइन त?
होइन नि, माथि गीत बजाएकै त होइन।
खट अँ यार ओए फोन खोइ,
त्यही हेर न त, जाऊ त।
जाऊ त जाऊ। खट धन्नै साथीको फोनै यार है, धन्नै उस भएन। अब त्यही त हो। ल आजको भ्लग चाहिँ यतै एन्ड हुन्छ। Thanks for watching, keep supporting. Mahadev अरू पनि भन्न यार मलाई सिका। किप लभिङ, किप सपोर्टिङ है त। ओके ल बाई बाई।